Welcome back to my vlog. बहुत दिन बाद व्लॉग कर रहा हूँ क्या, तो आज है मेरा इंटर्नशिप, तो उसमें मैं उसके बारे में व्लॉग करूँगा। और मैं सोच रहा हूँ कि सीरीज़ बनाऊँ नया, ज़्यादा देखने तो नहीं देता है ना, इधर उधर का, मतलब फ़ोन यूज़ करने नहीं देता ज़्यादा, पर तब भी सोच रहा हूँ बनाऊँ। Let's see क्या होता है गाइस, है ना, बने रहिए, पता चलेगा। मेरा इंटर्नशिप का पहला दिन है और मैं आज पहले दिन में हो गया हूँ फेल, फेल बोले इसके बाद हो गया हूँ लेट, है ना। मेरे को 10:10 पहुँचना था और 10:20 तो यहीं हो गया। Let's see क्या होता है गाइस। भगवान का आशीर्वाद लेते हुए हाँ, गाड़ी पकड़ने के लिए जा रहा हूँ गाइस। ऐसे लेट हो चुका हूँ मैं, ऊपर से और लेट हो गया है। 10 बजे का था लेकिन मैं जा रहा हूँ 10:20 को, निकला हूँ बस 10:20 को। असल में क्या हुआ कि मैं एक्साइटेड था इंटर्नशिप के लिए और ज़्यादा एक्साइटमेंट में मैं सोना भूल गया गाइस। ऐसा ही हो गया था मेरे साथ। त्यहाँ पुग्नु आँटेँ। यो चाहिँ नेपाली कल्याण स्कुल हो जहाँ इन्टर्नसिप परेको छ। सो साह्रै ढिलो भयो गाइस, हालै यस्तो भइसकेको छ हो गाइस। हेरौँ खै नेपाल कल्याण स्कुल कस्तो छ, let's see. कसो कुकुर भागेछ हो गाइस। खै कल्याणी, ओ यो कल्याणी स्कुल दा, कल्याणी स्कुल हो यो। यो कल्याणी स्कुल हो गाइस। अब फर्स्ट दिनमै लेट, अब के हुन्छ खै हेरौँ। आम्मा, गेट कहाँबाट हो? यहीँ हो गेट कि कहाँ हो गेट? त्यति टेन्स माहौल छ।
मेरो फर्स्ट टाइम टिचिङ रहेछ।
फर्स्ट टाइम टिचिङ हो बहिनी, मेरो पनि फर्स्ट।
यो टाइममा चाहिँ लाइक हाम्रो क्लास एलोकेट भएको थिएन हामीलाई, सो हामी नाप्दै थियो आफ्नो वेट है। मैले पनि नापेँ गाइस, यस्तो होइन मैले पनि गरिनँ, मैले पनि गरेँ। अनि त्यही हो यो फ्री टाइममा।
हुन्छ हौ छ्या। वाटहरू भनिदिँदैछ केटीहरूले। अनि चाहिँ यता डल्लै चाहिँ स्कुल रहेछ क्या गाइस। यो चाहिँ हाम्रो स्टाफ रुम जस्तो दिएको छ। यहाँ चाहिँ नानीहरू, यहाँ एन्ट्रेन्स रहेछ, यता पनि एउटा एन्ट्रेन्स उता। खै let's see. अहिले फर्स्ट क्लास त मजाकै भयो। यो यस्तो सिँढीमा मजाको, यो चाहिँ मजाको लाग्यो। अब छुट्टी भयो होइन गाइस, छुट्टी भएर छुट्टी भएको होला। कस्तो लाग्यो आजको फर्स्ट पढाइ? मजा आयो पढाइ? तिमी गएको थियौ क्लासमा? ओ कस्तो मजा आयो? ठिकैको है, मजा आयो। मलाई त मजा आयो, मलाई पनि। उहाँलाई, तपाईँलाई कस्तो लाग्यो? मजा आयो, ठिकै छ। हाँ, राम्रै निकालिदिनु, राम्रो मान्छे राम्रै निक्लिहाल्छ नि। गाइस अब निस्क्यो है हाम्रो ट्रेनी टिचरहरू, ट्रेनी टिचरहरू निस्किँदै गर्दैछ। म पनि निस्केँ, म पनि ट्रेनी टिचरै हो। आज क्लासको बारेमा तपाईँलाई म भन्छु लाइक कस्तो थियो, मजै थियो, रमाइलो थियो आज क्लास। गेम खेलाउँदै गयो आज क्लास। अनि हो नि मिस, आजको क्लास त्यस्तै हो है। जाउँ मिसहरू, जाउँ जाउँ जाउँ।
सबैमा प्याचअप हुँदैन गुरुबा, सबैमा प्याचअप हुँदैन।
हौ कसको?
टाइमिङ भनेको ठुलो हुन्छ, त्यो भोलि गर्छ।
अब
यता होइन तिम्रो त।
यहाँ आज म घर जान्छु कि घरै जान्छु सोचेको, छिटो भयो त। सो दार्जिलिङ मोड भएर घर गएर फेरि जान्छु। गाइस यति हो आजको। ऊ बदाम खाने भने मिस हाम्रो गुरुआमा, उहाँ चाहिँ गुरु सर भन्दैन, के भन्छ, गुरुबा भन्छ है। अब नेपाली स्कुल पढेको होइन, त्यस्तो थाहा हुँदैन क्या, म त मिस सर मात्रै याद छ हो। हाम्रो आजको एक्सपिरियन्स चाहिँ कसम त मलाई मात्रै थाहा छ क्या, मनमै छ त्यो कुराहरू चाहिँ। तपाईँहरूलाई भन्छु म बादमा, टेबल टक हुन्छ, टेबल टक हुन्छ, क्यामेरा अगाडि म यतापट्टि है। के अरे बहिनी?
भोइस ओभर पनि हाल्छु। भोइस ओभर त के हाल्छु।
एकैचोटि वान मन्थको उयो गरेर हौ।
होइन, मैले सोचेको, गाइज, मैले भन्दा पनि मैले सोचेको कि जति जति सक्छु त्यति त्यति हाल्छु, लाइक एउटा त्यो सिरिज जस्तै हुन्छ नि, त्यस्तो गरेर गर्छु। तर त्यही हो, हुन्छ कि हुँदैन।
सिरिज होइन हौ, च्यालेन्जै लिएन वान मन्थको।
वान मन्थ त्यस्तै पाराको जति जसले स्कुल छ त्यसले त्यसले भ्लग हाल्छु। तर त्यही हो, अब भनेको जस्तै हुँदैन। हेलो गाइज है, मैले तपाईँहरूलाई भनेको थिएँ कि लाइक अब म आफ्नो आजको फर्स्ट एक्सपिरियन्स सेयर गर्छु। सो आजको फर्स्ट एक्सपिरियन्स भनौँ भने राम्रै थियो, किनकि लाइक अब मलाई त्यति क्लास त पाएन, तिनवटा क्लास पाएको थिएँ। अनि एसाइन सब्जेक्ट भनौँ भने चाहिँ फिजिकल एडुकेसन रहेछ 11 र 12मा मैले पाएको। अनि अप टिल क्लास 7सम्म चाहिँ मेरो चाहिँ म्याथ्स र साइन्स हो। अनि अरूहरूको चाहिँ अलग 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 छ नि त। आज क्लास गएँ भने फर्स्ट पिरियड चाहिँ मेरो थियो तपाईँको क्लास 11मा थियो। 11मा ह्युम्यानिटिजमा चाहिँ मेरो फिजिकल एडुकेसनको थियो, जो चाहिँ राम्रै थियो क्लास। अब तिनवटा क्लास गरेँ, तिनवटा क्लासमा मलाई 11 12हरू चाहिँ त्यस्तो केही परेन खासमा, अर्को पनि परेन। तर अब एज कम्पेयर न गर्नु त हुँदैन कम्पेयर, तर भनौँ भने अलिक गाह्रो छ चाहिँ 9 क्लासलाई गाह्रो छ है, सम्हाल्नु सक्दैन अब 9 क्लास चाहिँ अब। अनि आज यस्तो भइदिएको कि अब हामी फर्स्ट ट्रेनी टिचर होइन, गयो जानु त गएँ, एक त लेट भइदिइरहेको, फेरि बादमा लन्च टाइममा चाहिँ अब क्लास 9कै फाइट भइदिएको, अब 9को दुइटा भाइहरूको फाइट भइदिएको, निकालिदिएकोहरू निकालिदिएको इन सेन्स जा स्कुलबाट घर जा, फेरि फाइट हुन्छ अरू भनेर। राम्रै गर्नुभएको टिचरहरूले त जहाँसम्म मलाई जे अब मेरो पर्सपेक्टिभ थियो, किनकि लाइक अब यस्तो हुन्छ नि त, दुईजना सँगै छ भने अझै फाइट हुन्छ, दाजु चाहिँ रहेछ होइन, त्यस्तोहरू भएर त्यो भइबस्छ स्कुलमा हो। अनि नर्मली आजको चाहिँ मेरो राम्रो थियो एक्सपिरियन्स। अब मेन त भोलि स्टार्ट हुन्छ गाइज, मलाई पढाउनु पर्छ साइन्स, फिजिकल एडुकेसन, जो चाहिँ 11 12लाई अब कहिल्यै पढाएको छुइनँ। फर्स्ट टाइम जाँदाखेरि फर्स्ट टाइम गर्दै थिएँ 11 12, लाइक कस्तो डर जस्तै लागेको थियो। तर 11 12 लाइक सिनियरहरूलाई पढाउनु अलिक सजिलै हुन्छ मेरो हिसाबले इन कम्पेयर टु जुनियर्सहरूलाई क्या। सो त्यही हो गाइस, आजसम्म आज चाहिँ यतिकै हो, यति नै भयो। I will keep updating है। हाम्रो खै छिटो पनि तुन्नु सक्छ। अनि भन्दा पनि यहाँ हाम्रो स्कुल, हाम्रो मतलब जो स्कुलमा इन्टर्नसिप छ त्यहाँ चाहिँ अब फुड फेस्ट भनौँ न त्यस्तै हुँदैछ, फुड स्टलहरू लगाएर। सो मेबी त्यसको पनि भ्लग म हाल्छु इफ मैले पाएँ भने चान्स है। चान्स त पाउँदो रहेछ तर त्यस्तो उयो छैन क्या। सो स्टे ट्युन गाइज है।